मैले अस्ति नै हिसाबको कुरा निकालेदेखि नै त मुड अफ छस्। हेर बाबु, बिजनेसमा घाटा लाग्यो भन्दैमा टाउको दुख्यो भनेर घरमा सुत्ने होइन नि। बरु बिजनेसलाई प्रभावकारी तरिकाले कसरी अगाडि बढाउन सकिन्छ यो विषयमा पो सोच्ने हो त। तर तँ त मैले हिसाबको कुरा निकाले दिनदेखि नै टाउको दुख्यो भनेर घरमै बसिरहेछस्, अफिस नै गएको छैनस्। यसो आफूभन्दा जान्ने बुझ्ने मान्छेलाई सोध्नु, आफै पनि यसो विश्लेषण गर्नु, बजारमा के कुरा बिकिया छ के कुरा बिकिया छैन भनेर। यो पाराले हुन्छ त? तँसँग त केही जोस जाँगरै छैन। अब मैले त्यत्रो विदेशमा बसेर दुःख गरेर कमाएको पैसा तँलाई लगानी गर है बाबु भनेर ऋण दिएपछि तैँले त्यो पैसा कहाँ लगानी गरेका छस्, के गरेका छस् भनेर हिसाब सोध्न पनि नपाउनु। के मैले गल्ती गरेँ त? मैले तँलाई तेरो मनै दुख्ने गरी त्यस्तो गाली गरेको त थिइनँ, त किन मुड अफ?
दाइ, मेरो मुड अफ तपाईँको कारणले गर्दा भएको होइन, कारण अर्कै छ।
अर्कै कारण छ रे? के छ अर्को कारण?
दाइ, तपाईँकी बुहारीले घर छोडेर गए।
होइन, के भन्दैछस् त? त होसमा त छस्?
हो दाइ, उहाँ होसमै हुनुहुन्छ। अब भाउजूले घर छोडेर गएको, घर छोडेर गएको नि के भन्नु, भाउजूको दाइ आएको, भाउजूको दाइले नि लिएर गएको, मैले मेरै आँखाले देखाएको हो।